ऋतु, ओ ऋतु, तिमी पूजा गर्दै गर है, म आउँदैछु।
ओ मम,
के भन्छ ल के भयो?
मलाई 1500 दिनुहोस् त, मलाई लेट भइसक्यो।
ए, यसले त पूजा पनि राम्रोसँगले गर्नु दिँदैन हौ मलाई। एकछिन पर्खी, पूजा त गर्नु दे न हौ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम, हरि ओम, हरि ओम, हरि ओम।
लेट भयो होला।
लु के भयो भन त अब मलाई, के भयो?
मलाई 1500 दिनुहोस् त, ज्याकेटको पैसा दिनु, लेट भइसक्यो मलाई।
आमामामा, 1500 अरे?
यस मम।
लु आफ्नो भाषामा भन त, कति चाहियो अरे तँलाई?
आफ्नो भाषामा 1500 होइन मम?
अन्त थाहा रहेछ त 1500 भनेर, फेरि के को 1500 भन्नु पर्यो तँलाई चाहिँ फेरि?
अब आफ्नो भाषामा भन्नु पऱ्यो भने अलिक अप्ठ्यारो लाग्छ, अङ्ग्रेजी भनेको सर्टेन छु, बुझ्नु न। अरे।
भन, तँलाई थाहा छैन हाम्रो नेपाली मातृभाषा चाहिँ सबैभन्दा धनी हो भनेर, यो भाषालाई भुल्नु हुँदैन भन्ने कुरा कति ताल भन्नु तँलाई हो? हेत्तेरी हो।
सरी मम, सरी। मलाई नेपाली भाषा भुल्नुहुन्न भन्नुहुन्छ भने चाहिँ अङ्ग्रेजी भाषा चाहिँ किन सिकाएको, किन?
अपुइ, भन कस्तो कुरा गरेको हौ तैँले? इङ्ग्लिस स्कुल चाहिँ तँ मात्रै पढिरहेको छस्, अरूहरू पढेका छैनन्? खै तेरो बाबा र म पनि इङ्ग्लिस स्कुलै पढेको। हामीले हाम्रो आफ्नो मातृभाषा बोल्दा कहिले अङ्ग्रेजी शब्द लाउँदैन। फेरि तेरो बाबालाई एक असल नाटककार भनेर मानिसहरूले चिन्ने गर्छन्। तेरो बाबाको नाटकहरूमा कहिले अङ्ग्रेजी शब्द हुँदैन त। तँ चाहिँ कहाँबाट यस्तो अङ्ग्रेजी बोल्ने भइस् हौ खै?
पिरी नगर्नुहोस् न मम, मलाई लेट भइसक्यो, जानुपर्छ ज्याकेटको पैसा लिनु।
आमामामा, के साह्रै पर्खी पर्खी, लिएर आउँदैछु पैसा। यो पौथरले त वाक्कै पार्ने रहेछ हौ मलाई त, खै वाक्कै पार्ने रहेछ। कहाँबाट ल्याउँछु यसरी पैसा? घरि बाउलाई घरि छोरालाई, कहाँबाट पुऱ्याउनु यस्तो प्रकारले त मैले पैसा चाहिँ? ल लु ल ल लु 1500 ल। सुन त, हेर, तँलाई म घरिघरि सम्झाइरहेको छु, तँलाई मैले आफ्नो मातृभाषा मात्रै सिक्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भनेको त होइन नि। अरू भाषाहरू पनि हामीले लेख्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। यदि हामीले अरू भाषाहरू पनि सिकेको छौँ भने हामी कहीँ पनि गएर राम्रोसँगले बस्नु सक्छौँ, कसैले हामीलाई लुट्नु सक्दैन, ठग्नु सक्दैन। तर छोरा, आफ्नो आमाले पोख्रोबाटै सिकाएको भाषालाई त यसरी हत्या गर्नु हुँदैन नि त। यसरी भुल्नु हुँदैन भन्ने कुरा कहिलेदेखि सम्झाएको तँलाई भन त? थाकिसकेँ म त तँलाई भन्दा भन्दै।
हुन्छ मम, हुन्छ, thank you, thank you for money, bye bye.
लुच्चा पारेको क्या पैसा माग्नुको लागि। आमामामामा, हेत्तेरी हो खै।
ओ ऋतु, ऋतु,
आया हो,
पानी लिएर आऊ त।
एकछिनै ल्याउँदैछु।
आइया हो, थाक्यो।
थाकिसक्यो, घरको काम पो गरौँ कि। लिनु पानी
त्यही त आज माथि चौरस्तासम्म गएको थिएँ कि साह्रै गर्मी भएछ, थाक्यो।
घाम निकै लागेको रहेछ।
हजुर।
नमस्कार है मित्रज्यू।
अरे नमस्कार, नमस्कार मित्रज्यू, नमस्कार। अरे यत्रो वर्ष बादमा तपाईँ आउनुभयो। यहाँ मेरो श्रीमती, यहाँ चाहिँ मेरो बाल्यकालको मित्र।
ए हुन्छ, तपाईँहरू बस्दै गर्नुहोस्, म चिया लिएर आउँछु है।
जाउँ त चिया लिएर आऊ।
पर्दैन पर्दैन, भर्खर खाएर आएको।
होइन, पानी त पिउनुहोस् न त, म पानी पिएर आइहाल्छु नि, बस्दै गर्नुहोस् है त।
बस्नुहोस् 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 मित्रज्यू, बस्नुहोस्। आइया, यत्रो वर्ष बाद भेटेको। भन्नुहोस्, तपाईँको हालखबर के छ?
हालखबर त राम्रै छ। मित्रज्यूलाई भेट्न आएको, समयमा भेटेँ, बडा खुसी लाग्यो। फेरि यो मेरो जन्मेको बिहा र गाउँको मित्रहरूलाई भेटेँ।
हजुर हजुर।
कति त बितिसक्नु भएछ, बडा दुःख लाग्यो।
हेर्नुहोस् मित्रज्यू, यो त संसारको नियम नै हो। मान्छे एकपल्ट जन्मेपछि मर्नै पर्छ। भन्दा तपाईँले बिहा गरेको चाहिँ कति साल भयो?
बिहा गरेको त 35 वर्ष भइसक्यो नि।
35 वर्ष है?
अनि भन्दा मित्रज्यूको चाहिँ छोराछोरीहरू कतिजना छ?
मेरो त एउटै हो।
ए, एउटै?
हजुर।
मित्रज्यू, हाम्रो पुर्खाहरूले गर्नुभएको उखान थाहा छ?
कुन चाहिँ उखान रहेछ थाहा भएन नि।
भन्छन् नि, एउटा के आँखा, एउटा छोरो के छोरो, तर मित्रज्यूलाई भनेको छ भने मेरो त 3 भाइ छोरा, 2 बहिनी छोरी। भन्छ, बाबा केही नगर्नुहोस्, आराम गर्नुहोस्, मजा छ। पाल्नु सक्दिनँ कि भनेर डर डर लाग्थ्यो।
हजुर,
तर के को डर, महँगो जमाना भन्छ होइन, कुरा त एउटै हो।
एउटै हो।
पहिला महिनामा 5000 तनखा पाइन्थ्यो, अहिले त्यही बढेर 20-25 हजार भयो।
हो मित्रज्यू,
तर खानापिनाको बारेमा चाहिँ मित्रज्यू पहिलाको जस्तो सठिक र राम्रो चाहिँ पाइँदैन।
हो हो हो, पक्का
अनि फेरि शिक्षाकै कुरा गरौँ भने हाम्रा कतिपय पढेका व्यक्तिहरू खै उन्नति गर्न सकेका छैनन्, अनि नपढेकाहरू भने करोडपति भइसक्यो। त्यो पनि आफ्नो आफ्नो भाग्य हो।
हो, हजुर, हो,
अनि गफमै गर्दाखेरि हाम्रो नानीहरूलाई पढाउनु छोड्नु चाहिँ पटक्कै भएन है। अनि हाम्रो नानीहरूले पनि पढ्नु पर्यो नि।
भएन भएन भएन, पढ्नु पर्यो। हजुर,
महँगी जमानामा अब गफभित्र पनि धेरै रहस्यहरू लुकेको हुन्छ है मित्रज्यू।
हो हजुर, हो हो मित्रज्यू, हो।
ल त मित्रज्यू, आजलाई भेट भयो, खुसी लाग्यो।
अरे चिया बनाउँदैछ, चिया त पिएर जानुहोस्।
चियाको बहाना गरेर त फेरि भेट्न आउला नि त। आजलाई मात्र।
ए हुन्छ हुन्छ हुन्छ, हस् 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 मित्रज्यू, हस् हस् हस्।
ल हस्।
रितु, ओ रितु,
हजुर।
यहाँ सुन त,
ए खै दाजु?
दाजु भर्खरै जानुभयो, उनलाई अलिकति केही काम रहेछ कि।
ए चिया पसलेले के?
भन्दा हामीले जीवनमा ठुलो भुल गरेछौँ।
अब कस्तो भुल गर्यो हौ हामीले चाहिँ यो उमेरमा आएर चाहिँ?
हेर, गाउँघरमा मिटिङ हुन्छ, मै बुढो। गाउँघरमा कोही मर्छ, मै बुढो। फेरि साथीभाइको बिहा हुन्छ, मै बुढो। अब हामी पाल्नु सक्दैनौँ कि भनेर डराइ बस्यौँ र एउटा मात्रै छोरा जन्मायौँ। अब दुःख पाइयो नि, अब के गर्ने? नाटक र साहित्य त मेरो अति नै प्यारो विधा हो, यसलाई छोड्नु पऱ्यो कसरी भन त?
अति उत्तम। अन्त राम्रो त यो सबै कुराहरू गरेको धनुषले। अब यो उसमा चाहिँ हामीले भुल चाहिँ कहाँ गर्यौँ त फेरि?
ए टेली, तिमीले मैले भनेको कुरै बुझेनौ के?
के बुझिनँ हौ फेरि मैले?
यदि यो घरमा अझै 3-4 जना छोराछोरी भएको भए हामीले आज आराम पाउने थियौँ। अब एउटा छोरा जन्मायो, गाली गर्यो भने पासो लाएर झुन्डेर मर्छ कि भन्ने डर। सँगैमा मेरो साथीको भने 3-4 जना छोराछोरी रहेछ।
ठिकै हो तपाईँको कुरा, तर हेर्नुहोस् आज तपाईँ र मैले मात्रै त गल्ती गरेको छैन नि त। 90% जस्तो मानिसहरूले यस समाजमा गल्ती गरिरहेको छ। अब यस्तै गल्तीहरू फेरि दोहोरिरह्यो भने चाहिँ कैयौँ वर्ष बाद चाहिँ अन्य जातिको भिडमा चाहिँ हाम्रो सन्तान त्यहाँ पो छ कि या त त्यो भिडमा पो छ कि हाम्रो सन्तान भनेर खोज्ने बेला आउने रहेछ है त। साँच्ची नै हामीले ठुलै भुल गर्यो कि क्या हो? भयो।
त्यही त, हाम्रा समाजभित्र यति मात्र भुलहरू होइन, अरू धेरै भुलहरू छन् जसलाई म अब पत्र पत्रिका मार्फत अनि नाटक मार्फत दर्शाउने प्रयास गर्छु। सबैले नबुझे पनि एक दुईजनाले त बुझ्छन् कि। म भित्र लेख्दै गर्छु, तिमी चिया बनाऊ त मिठो।
ल ल ल, लेख्दै गर्नुहोस्, लेख्दै गर्नुहोस्। भनिन्छ नि एक सफल पुरुषको पछि नारीको हात छ भनेर। के ठेक्का, उहाँको पछि पनि मै छु कि। लेख्नुहोस् लेख्नुहोस् कि आफ्नो त भने कामै तुर्दैन, के गर्नु? बिहानदेखिको बेलुकैसम्म बुढीको ढाड भाँचिसक्छ तर काम भने तुर्दैन। आया हो।
नमस्ते बहिनी।
ए नमस्ते नमस्ते दाजु।
म त फेरि आज आफ्नै पीडा व्यथाले ड्याम्मै अघाइरहेको छु। खै हिजो आज यसो हेर्छु, साहित्यकार, कवि, लेखक यहाँ कसैको मूल्याङ्कन नै छैन जस्तो लाग्छ। ओह, म गलिसकेँ, म थाकिसकेँ। यो पीडा र बोझको मैले व्यथाहरू कसलाई पोखाउँ, कसलाई पोखाउँ?
होइन दाजु, तपाईँ यसरी हरेस नखानुहोस्। हेर्नुहोस्, म पनि एक नाटककारको श्रीमती भएकोले गर्दा बुझ्छु तपाईँको व्यथाहरू। तपाईँ नै त हुनुहुन्छ हाम्रो यो कलालाई, यो कवितालाई तपाईँले बचाएर राखिदिनु। अब तपाईँले पनि यसरी हरेस खानु भएन। त्यसै त अहिलेका हाम्रा युवक युवतीहरूले हाम्रो भाषालाई लप्उँदै पन्साउँदै गइरहेको छ। यो भाषालाई बचाउनु भए तापनि दाजु तपाईँ यो संसारमा बाँच्नै पर्छ। यसरी हरेस खानु हुँदैन है दाजु, हुँदैन।
बहिनी भन्छ नि, एउटा फुटी क्याउले संसार थाम्दैन, एउटा फुटी क्याउले संसार थाम्दैन।
हो, तपाईँको कुरा पनि ठिकै हो।
अरे
ए लु, उहाँ पनि आइहाल्नु भएछ, बात गर्नुहोस् है।
कविज्यू, बादल कविज्यू, मेरो गुरु, आज शिक्षा दिवसको उपलक्ष्यमा तपाईँको आगमन, म अति प्रसन्न छु। ल ढोग गरेँ।
आशीर्वाद छ धन्यवाद।
भन्दा तपाईँको पुस्तक विमोचनमा म आउन पाइनँ, त्यसको म क्षमा चाहन्छु है।
ठिकै छ, म पनि आफ्नो मान्छेको समस्याहरू बुझ्छु नि भाइ, म बुझ्छु नि समस्या।
हुन्छ, बसौँ न। भन्दा तपाईँको पुस्तक विमोचन त धेरै सफल भयो अरे भनेको सुनेको थिएँ नि।
सफल हाँस्दै भनौँ कि रुँदै भनौँ, हेर्नुहोस् सफलताको परिणामहरू हेर्नुहोस्, यहाँ सफलताको यो तपाईँको नतिजाहरू हेर्नुहोस्, देख्नुभयो? एक बोरा त मैले घरमै थन्काएर आएको भाइ, घरमै थन्काएर आएको। भाषा बचाउनुको निम्ति ऋण काडी काडी, भाषा बचाउनुको लागि ऋण काडी काडी मैले भाइ भोक तिर्खा निन्द्रा केही नभनी विमोचनको तमासा देखाएँ, तमासा देखाएँ। धेरै थप्पडीहरू र धेरै बधाईको पात्र बने म, बुझ्नुभयो? तर म मेरो घाँटीभरि खदा र माला लक्षणै लगाइयो। म गजक्कै भएँ। ठिकै छ, म खुसी नै छु। कमसेकम 1 लाख रुपियाँको त मैले माला नै लगाएको छु भाइ, माला नै लगाएको छु।
भयो कविज्यू, भयो, यसरी हरेस नखानुहोस्।
भाइ, यो विधा पनि छोडौँ भन्छु, तर रात परेपछि म सुत्न सक्दिनँ। ती व्यथा र पीडाले मलाई झकझक्याउँछ, चिच्याउँछ, कराउँछ। फेरि साहित्यकार, कवि, लेखक, नाट्य कलाकार सबै मरेर गएपछि मेरो जन्मभाषा पनि मर्छ जस्तो लाग्दैछ भाइ, मेरो जन्मभाषा पनि मर्छ जस्तो लाग्दैछ।
भयो कविज्यू, भयो। यहाँ रहेको भाषा, संस्कृति अनि नाट्य क्षेत्रलाई जोग्याउने जिम्मा तपाईँ हाम्रो हो। यी अहिलेका कलिला मुनाहरू भनौँ, नयाँ आउँदा नानीहरूलाई प्रोत्साहन दिने कर्तव्य तपाईँ हाम्रो हो। यसरी हामी हरेस खानु हुँदैन कविज्यू।
हेर्दै जाउँ, हेर्दै जाउँ, त्यो त समयले नै बताउँछ। भन्दा लिनुहोस्, यो मैले लेखेको जीवनको तिता मिठा व्यथाहरू यसमै छ, तपाईँ लिनुहोस्, यसलाई पढ्नुहोस् भाइ।
हुन्छ कविज्यू, अझै 4-5 वटा दिनुहोस्, म पनि तपाईँलाई सहयोग गर्छु।
अवश्य तपाईँको बन्धु बान्धवहरूसम्म यो पुगोस् भाइ।
हवस् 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 कवि,
ल आजलाई म बिदा हुनु पर्यो, बिदा हुनु पर्यो, बस्नुहोस्।
हवस् कविज्यू, हवस्। बिचरालाई मलाई जस्तै व्यथाले पिरोलेको रहेछ। अरे आउनुहोस् आउनुहोस्, को हुनुहुन्छ?
नमस्ते ज्यू, नमस्ते।
अरे नमस्ते भाइ, नमस्ते, हाम्रो वरिष्ठ पत्रकार भाइ। अरे नमस्ते है, नमस्ते, आउनुहोस् आउनुहोस्, बस्नुहोस्।
हवस् हवस्, धन्यवाद।
अन्त आज यत्रो दिन बादमा कताबाट हो भाइ चाहिँ?
धेरै अघिको इच्छा आज बल्ल आइपुग्यो।
हजुर हजुर, ए हजुर, भन्नुहोस् भाइ, के थियो?
खै हजुरलाई यो अनिकालको कथा, त्यो तपाईँको शीर्षक भएको अनिकालको कथाको नाटकको बारेमा यसो किन चाहिँ अनिकालको कथा भयो भनेर तपाईँले भनिदिनुहुन्छ कि भनेर नि सोध्न आएको।
अब अवश्य भाइ। अब हेर्नुहोस्, कसैको घरमा खानु नहुनु, लुगा लाउनु नहुनु, नानीलाई शिक्षा दिन नहुनु, यो मात्र अनिकाल होइन। अनिकालको कथामा अरू धेरै विषयहरू छन्।
हजुर हजुर। अनि यो अनिकालको कथा र व्यथामा यस्तो के कुरा लुकेको छ, अलिकति स्पष्ट पारेर भनिदिनुहुन्छ?
हेर्नुहोस् भाइ, हाम्रो पिता पुर्खादेखि चलिआएको हाम्रो भाषा, संस्कृति, पाल्सी भाषा, मादल, डमरू, देउसी, भैलो दिनदिनै हराउँदै गइरहेको छ। के हो अनिकालको कथा होइन?
हजुर। र हजुरले यहाँबाट नै हाम्रो कलाकारहरूलाई केही दुई चार कुरा भनिदिनुहुन्छ?
भन्नपर्दा यो जग्गा कलाकारको खानी भन्दैछ, तर हिजो आज यसको इतिहास मेटेर जाँदैछ। बिचरा हाम्रो सङ्गीतकारहरूले मिठो स्वरमा शब्द थपेर क्यासेट निकालेर घर घरमा लगेर आफू उत्कृष्ट हुने प्रयास गर्छन्, उनीहरू सफल हुने प्रयास गर्छन्, तर उहाँहरू हुँदैन। के यो अनिकालको कथा होइन?
हो हो, पक्का हो। तर हजुरको भनाइलाई पनि म नकार्न सक्दिनँ। तर हाम्रो कलाकारहरूमा एकता नै नहुने कुरो यो चाहिँ किन हो?
हेर भाइ, आज मैले भन्नु पर्यो भने यो रामायणको किताब जत्रो भएर जान्छ, त्यहाँ पनि अटाउन सक्दैन। हाम्रो वरिष्ठ कलाकारहरूले हाम्रो कलाकारहरूलाई एक सूत्रमा बाँध्ने काम गर्छन्, तर हाम्रो कलाकारहरू भने दुध फाटे जस्तै फाटिहाल्छन्। के यो अनिकालको कथा होइन?
अब हजुरलाई मेरो यो अन्तिम प्रश्न, यो नाटक विधामा आयस्रोत यानि कि अर्थात् अलिक कमाइ हुन्छ भनेको सुनेको थिएँ र यो लाखौँ हजारौँ रुपियाँ तपाईँले कहाँ खर्च गर्नुहुन्छ, अनि यो कुरो सत्य हो?
हेर्नुहोस् भाइ, त्यो आधा नाङ्गो लुगा लाएर आधा शरीर प्रदर्शन गर्ने विधाको त म भन्न सक्दिनँ, तर यो नाटक विधामा चाहिँ पैसाको ओहिरो छ। यही नाटक गरेर मैले 3 तला बिल्डिङ बनाएँ। अब एउटा नाटक प्रदर्शन गर्दा काठ टिकटको त कुरै छैन, हाहाकार हुन्छ। बिचराहरूले बाँकी रहेको काठको पैसा पनि घर घरमा आएर दिन्छन् भाइ, घर घरमा आएर दिन्छन्।
भयो, निराश नहुनुहोस्। आज तपाईँसँग बसेको अन्तर्वार्तामा मलाई मुटुमा नै चोट लाग्यो। सायदै यो अनिकालको कथा नाटकले हाम्रो कलाकारहरूमा घमण्ड अहङ्कारको मूल्य के हो, माला खादा र मायामा मोल के छ, यो तपाईँले स्पष्ट नै पारिदिनु, स्पष्ट पारिदिनु। ल हजुर, एउटा हजुरको फोटो लिनु।
हुन्छ हजुर, हुन्छ, धन्यवाद भाइ, धन्यवाद।
ल आजलाई बिदा पाऊँ, फेरि मौका पाएछ भने हजुरलाई भेटौँला।
हवस्
तपाईँलाई धन्यवाद।
हवस् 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 भाइ, हवस् हवस्।
हवस्, हुन्छ, राख्नु।
म आफ्नो आमा मर्दा पनि नरुने मान्छे आज हाम्रो पत्रकार भाइसँग गफ गर्दा मेरो आँखाबाट आँसु आयो, मेरो आँखाबाट आँसु आयो।
आज म सुनाइदिन्छु मेरो आमा बाबाले र मेरो साथीभाइले भनेको कुरा मेरो मनमा लागेको छ। अरे म चाहिँ के फलेदोको काठ पो होला भनिन्छ नि, बाघको छोरालाई भिख, मान्छेको छोरालाई धिक। अरे आमा, आमा, बाबालाई बोलाएर आउनुहोस् त।
के भयो? ल ल ल, आउँदैछ। औ बाबा, आउ त, उता यसले बोलाउँदैछ किन?
ए तेरिका, यिनीहरूले एकछिन काम गर्नु पनि दिँदैन। के भयो भन् त,
के भन्नु भन्नु, ऊ बाबालाई पनि लिएर आएको।
के भयो भन्नु?
सुन्नुहोस्, मेरो लाइफ, मेरो जिन्दगीको लेखबाट एउटा कविता सुनाउँछु, सुन्नुहुन्छ?
कविता?
कविता सुनाउँछ अरे। यसले नेपाली भाषा, आफ्नो भाषा, नेपाली साहित्य के हो पढ्नु र लेख्नु नजान्ने मान्छेले कविता सुनाउँछ।
ओ छोडिदेऊ छोडिदेऊ, नहाँस नहाँस। अब लेखेको भने सुनिदेऊ न त, लु सुन त,
होइन होइन, साँच्चीकै साँच्चीकै कविता सुनाउँछ।
लु सुन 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 ल।
ल, हामी हाँस्दैन हाँस्दैन, सुना।
ल सुन्नुहोस् त। आहा छिमेकी आहा, धार्मिक क्षेत्रमा रुचि बढाउँदै समाजमा योगदान दिने तिमी, मूर्खलाई अर्थी बुद्धि दिने तिमी, अज्ञानीलाई तिमी जस्तै बनाउन चाहने तिमी, आहा छिमेकी आहा, आहा छिमेकी आहा। तर तिमीलाई आपद विपदले छोप्दा तिमीले थाहा नपाई भित्र कता कताबाट मुसुक्क हाँसी दिने तिमी, म नै हुँ छिमेकी, आहा छिमेकी आहा, आहा छिमेकी आहा। जनता हिँड्ने बाटो मिची घर बनाए आज, बिमारी र मृतक शरीर लाने बाटो छैन, तिमी हामी अभर पर्दछौ आज। जति जनसङ्ख्या बढ्दै गयो उति नै बाटो चेपारो बन्यो, समाधान गर्ने कोही छैन आज। त्यसैले यहाँ म भन्दछु, पक्का यहाँ अनिकालको कथा हो। आहा छिमेकी आहा, आहा छिमेकी आहा। त कस्तो लाग्यो त मेरो प्रथम कविता?
अन्त तैँले त नेपाली भाषा लेख्नु पढ्नु जान्दैन थिइस् होइन? तैँले नै लेखेको हो के कविता?
अरे मैले त लेखेको, कस्तो नपत्याएको तपाईँले?
होइन होइन, म भन्छु यो कुरा चाहिँ। यो चाहिँ नि तिमी र मदेखि चाहिँ लुकी लुकी चाहिँ यसको साथीको घरमा चाहिँ नेपाली भाषा के हो, आफ्नो साहित्य के हो भन्ने कुराहरू चाहिँ सिक्नु जाँदा रहेछ।
ए
अम्बो, कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
ए मैले अस्ति नै थाहा पाएको, अस्ति नै थाहा पाएको। तेरो आमाको साथीले भनेको क्या मलाई, के अरे तँ चाहिँ हामीदेखि चाहिँ लुकी लुकी चाहिँ आफ्नो साहित्य भाषा के हो, नेपाली भाषा के हो भनेर चाहिँ यो साथीको घरमा सिक्नु जाँदा रहेछ। मैले यो कुरा अस्ति थाहा पाएको हो। तर म एउटा त साह्रै खुसी छु, किनभने आजकलको छोराछोरीले आफ्नो आमा बाबाबाट लुकी लुकीकन नसालु पदार्थहरू सेवन गर्ने गर्छन्। तर त भने हामी दुईबाट लुकी लुकीकन भए तापनि आफ्नो भाषा, आफ्नो संस्कृति, नेपाली भाषा के हो भन्ने सिक्नु गएको कुराहरू थाहा पाएर चाहिँ म एकदमै खुसी भएको थिएँ। तर मैले यो कुरा चाहिँ तेरो बाबालाई भनेको थिइनँ। आज चाहिँ हामी दुई साह्रै खुसी छौँ है बाबा, तैँले कति मिठो कविता सुनाइस् हामीलाई।
स्याबास छोरा स्याबास। सबैले भन्थे आँपको बोटमा अम्बक फल्दैछ भनेर, तर आज आँपको बोटमा आँप नै फलेछ। बाघको छोरा बाघ नै भएछ। हिँड छोरा, आज तोरो आमाले जे खान्छ म पकाएर खुवाउँछु।
हो, आज के पकाएर खुवाउँछ होला है हामीलाई है छोरा।
ल हिँड।
ल आज त मजा आउने भयो।
हे पग्ला, हे पग्ला, किन बोलिँदैछ? के खोजेको?
मलाई पगला भन्ने को हो? म पगला? मलाई पगला भन्ने को हो? म पगला होइन, परमात्मा तिमी हो, तिमी, तिमी भुचाल तिमी हो। म पगला होइन, म पगला होइन, म पगला होइन, म पगला होइन। बहिनी, मलाई पानी दिनुहोस् बहिनी, मलाई पानी दिनुहोस्, पानी दिनुहोस् बहिनी।
हुन्छ, एकछिन है, म पानी ल्याइदिन्छु ल।
मलाई यहाँ सबैले पगला भन्छ। म पगला होइन, म पगला होइन, म पगला होइन, म पगला होइन। एक कुरा मलाई नपछ्या, जा, जा, पर जा, पर जा। म तँदेखि धेरै टाढा भइसकेको छु। भाषा, ए भाषा, मलाई नपछ्या। म तिमीहरूलाई अब बोक्न सक्दिनँ। मलाई नपछ्या, मलाई नपछ्या। धन्यवाद बहिनी।
दाजु, तपाईँ को हुनुहुन्छ अनि यहाँ कहाँ बस्नुहुन्छ होला?
म को? म को? मलाई चिनेनौ? मलाई तिमीले चिनेनौ? म कवि हो, कवि। म कवि हो, कवि, साहित्यकार हो। म कवि हो। म समाजको दुखेसो बटुलेर कथा लेख्ने म कवि हो। म लुला लङ्गडा बहिरा अन्धाको असहायको कथा लेख्ने म कवि हो, म कवि। म सागरमा डुबेर मोती टिपेर निकाल्ने मै कवि हो, कवि। म चट्टानको ढुङ्गालाई फुटाएर त्यसको मुटुभित्रको कथा लेख्ने म कवि हो, कवि। म भ्रष्टाचारको घोटालाको जरासमेत पल्टाएर त्यसैमा कविता लेखिदिने म कवि हो, कवि। यसैले मलाई साहित्य जगतमा व्यङ्ग्य कवि पनि भन्छ। अब चिन्नुभयो मलाई? अब मलाई चिन्नुभयो तपाईँले?
चिनिनँ दाजु, तपाईँ को